म दृष्टान्त बिडारी, एक वाइल्ड लाइफ फोटोग्राफर, चरा अवलोकनकर्ता र संरक्षणकर्मी। विगत 6 वर्षदेखि नेपालको विभिन्न कुना काप्चामा पुगेर जनावर र चराहरूको फोटो खिच्ने गर्छु। स्वागत छ तपाईँहरूलाई मेरो यो भिडियो सिरिजमा, जसमा म तपाईँहरूसँग बर्ड वाचिङ क्षेत्रमा मेरो अनुभव र जानकारी सेयर गर्नेछु। सुरु गरौँ बर्ड वाचिङ बेसिक्सबाट।
बर्ड वाचिङ सुरु गर्दाखेरि चाहिँ सबैभन्दा प्रमुख चिज जुन हामीलाई चाहिन्छ त्यो चाहिँ एउटा दूरबीन हो। हामी सबैलाई थाहा छ दूरबीनको काम भनेको टाढा भएको वस्तुलाई नजिकै देखाउने हो र चरा र जनावर हेर्दाखेरि चाहिँ दूरबीनको एकदमै महत्त्व हुन्छ, किनभने जनावर र चराहरू चाहिँ मान्छेसँग लजाउने र डराउने स्वभावका हुन्छन्। त्यही भएर मान्छेको नजिक नआउने हुनाले हामीले चाहिँ टाढैबाट उनीहरूलाई अवलोकन गर्नलाई चाहिँ दूरबीनको प्रयोग गर्छौँ। बर्ड वाचिङ गर्दाखेरि दूरबीन चुज गर्दाखेरि चाहिँ हामीले त्यसको स्पेक्समा ध्यान दिनुपर्ने हुन्छ। यहाँ लेखिएको हुन्छ दूरबीनले कि कुनै पनि वस्तुलाई चाहिँ कति गुणा म्याग्निफिकेसन गरिदिन्छ र यसको फिल्ड अफ भ्यू कति हुन्छ भनेर चाहिँ हरेक दूरबीनमा लेखिएकै हुन्छ। सकेसम्म हामीले दूरबीन प्रयोग गर्दाखेरि चाहिँ चरा अथवा जनावर हेर्नलाई चाहिँ सकेसम्म 10, 8 अथवा त्योभन्दा बढीको चाहिँ म्याग्निफिकेसन भएको दूरबीन युज गर्छौँ। 8 अथवा 10 भन्दा बढी म्याग्निफिकेसन भएको दूरबीनले चाहिँ हामीलाई कुनै पनि चिजलाई चाहिँ बढी म्याग्निफिकेसन गरिदिने हुनाले त्यसलाई हेर्न चाहिँ हामीलाई निकै सजिलो हुन्छ र टाढा भएको चराहरूलाई पनि हामीले दूरबीनको मद्दतले चाहिँ सजिलै चिन्न सक्छौँ, जुन चाहिँ चरा हेर्न, चरा अवलोकन तथा बर्ड वाचिङ गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने चरा चिनेर त्यसको अभिलेख गर्नु नै बर्ड वाचिङको चाहिँ प्रमुख महत्त्व भन्न सकिन्छ। र यो जुन तपाईँहरूले देखिरहनु भएको छ यसलाई चाहिँ बाइनोकुलर हार्नेस भन्ने गरिन्छ। यो हार्नेसले चाहिँ तपाईँलाई बाइनोकुलर दूरबीन बोक्न चाहिँ निकै सजिलो गराउँछ। तपाईँले साइडमा बोक्नुभयो कुनै डोरी लगाएर, यसको स्ट्र्याप लगाएर भने चाहिँ त्यसले एकतिर मात्र वेट बढाउने र तपाईँले इम्ब्यालेन्स गर्न सक्छ र बोक्न पनि निकै भारी हुने गर्छ। त्यसैले यो खालको हार्नेस तपाईँले लगाउनु भयो भने चाहिँ तपाईँको दूरबीनको वेट सबैतिर फैलिन्छ र प्रयोग गर्न पनि निकै सजिलो हुन्छ। अब हामी चाहिँ दूरबीन कसरी प्रयोग गर्ने, कसरी चलाउने भन्ने विषयमा कुरा गरौँ। दूरबीनलाई चाहिँ यसरी फोल्ड गरेर चाहिँ आफ्नो आँखाको लेभलमा ल्याउन सकिन्छ। कसैको अनुहार अलि चेप्टो हुन्छ, कसैको अनुहार अलि लाम्चो हुन्छ र त्यही अनुसार चाहिँ आफ्नो आँखामा यसरी फिट होस् भन्ने हिसाबले चाहिँ दूरबीनको यो यसरी फोल्ड गर्न सकिन्छ। दूरबीन प्रयोग गर्दा सुरुमा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले आफ्नो नाङ्गो आँखाले चाहिँ कुनै पनि वस्तुलाई जुन चरा अथवा जनावर हामीले हेर्न खोजिरहेछौँ त्यसलाई चाहिँ नाङ्गो आँखाले हेर्नुपर्ने हुन्छ र नाङ्गो आँखाले हेरेपछि दूरबीनलाई यसरी आँखामा राख्ने र फोकस मिलाउने गर्नुपर्छ। यदि त्यो वस्तु, त्यो चरा अथवा जनावर चाहिँ आफूभन्दा नजिक आइरहेछ भने त्यसलाई चाहिँ यता दायाँ घुमाएर फोकस गर्न सकिन्छ भने यो फोकसिङलाई बायाँ घुमाउने हो भने चाहिँ टाढाको वस्तु, त्यो जुन वस्तु आफूभन्दा टाढा गइरहेछ त्यसमा फोकस गर्न सकिन्छ। सँगै बर्ड वाचिङ गर्दाखेरि चाहिँ तपाईँहरूले ब्यागमा बोक्न पर्ने चिजमध्ये एउटा यो रेकर्डर पनि हुनसक्छ। यो चाहिँ जुमको H1N recorder हो र यसमा मैले यहाँ माथिबाट डेड क्याट भन्छ यसलाई, डेड क्याट राखेको छु। यो डेड क्याटको काम चाहिँ जुन वरिपरिबाट आउने हाम्रो वातावरणमा हुने आवाजहरू, हावाको आवाज होस् अथवा हामीले बोल्दाखेरि आएको ठुलो अथवा सानो आवाजहरूलाई चाहिँ मिलाएर यसले रेकर्ड गर्छ। र त्योभन्दा बाहेक तपाईँले जङ्गलमा हिँड्दाखेरि चाहिँ कतिपय चराहरूको आवाज सुन्नुहुन्छ जुन यसले रेकर्ड गर्न सकिन्छ र सबै आवाजहरू तपाईँले जङ्गलमा हिँड्दाखेरि नै चिन्नुहुन्छ भन्ने छैन। त्यसैले योबाट रेकर्ड गरिएको आवाज चाहिँ घरमा ल्याएर तपाईँले इन्टरनेट डाटाबेसमा सर्च गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफूले दिउँसो देखेको अथवा सुनेको चरा चाहिँ कुन रहेछ भनेर प्रष्ट रूपमा थाहा पाउन सक्नुहुन्छ। त्यही भएर आफ्नो ब्यागमा एउटा रेकर्डर राख्नु एकदमै जरुरी छ। जङ्गलमा चाहिँ घुम्ने क्रममा हामीले सकेसम्म लुगा चाहिँ तपाईँले देख्दै हुनुहुन्छ हरियो र कालो रङको, हरियो कालो वा कुनै पनि रङ जुन चाहिँ जङ्गलमा सजिलै लुक्न सकोस्। हरियो लगाएमा चाहिँ हामी झाडीसँग र रुखहरूसँग चाहिँ सजिलै छेकिने हुनाले चरा र जनावरहरूले चाहिँ हामीलाई देख्दैन। यसको सट्टामा तपाईँले रातो, पहेँलो, पिङ्क जस्ता चाहिँ टल्किने खालको रङ लगाउनु भयो भने चाहिँ जनावर र चराहरूको आँखा चाहिँ हामीमा सजिलै पुग्छ, किनभने यी रङहरू जङ्गलमा सामान्यतया हुँदैनन्। जङ्गलमा हुने भनेको खैरो, हरियो, कालो यस्तो रङहरूको लुगा लगाउनु भयो भने चाहिँ तपाईँ जङ्गलमा हिँड्दाखेरि चाहिँ लुक्न सक्नुहुन्छ र जनावर र चराहरूबाट चाहिँ बच्न सक्नुहुन्छ। यसको फाइदा चाहिँ तपाईँहरूले अलि हिंसक जनावर जस्तै गैँडा, बाघ यस्तो जनावर खोज्न जाने क्रममा चाहिँ जङ्गलमा हिँड्दै हुनुहुन्छ भने सकेसम्म हरियो, कालो यस्तो रङको लुगा लगाएर हिँड्नुभयो भने चाहिँ जनावरले हामीलाई सजिलै देख्दैनन् र हामी अरू बेलाभन्दा जनावरको अलिकति नजिक पुग्न सक्छौँ र सजिलै त्यसलाई चिन्न र फोटो खिच्न सक्छौँ। त्यसभन्दा बाहेक तपाईँले आफ्नो ब्यागमा एउटा क्यामेरा पनि राख्न सक्नुहुन्छ। क्यामेरा हुन एकदम आवश्यक चाहिँ छैन, तर क्यामेरा भएको खण्डमा तपाईँले क्यामेराको प्रयोग गरेर चाहिँ फिल्डमा कुनै चरा अथवा जनावरको फोटो लिनुभयो भने आफ्नो डाटाबेसको लागि पनि राम्रो हुन्छ। र त्योभन्दा बाहेक चाहिँ तपाईँले चिन्न नसकेको चराहरू अथवा जनावरहरू जङ्गलमा हिँड्दा कतिपय चराहरू झाडीभित्र हुन्छन्, कोही रुखको टुप्पोमा हुन्छन्, कोही नदेखिने ठाउँमा हुन्छन्, तिनीहरूको चाहिँ केही गरी तपाईँले तस्बिर लिन सक्नुभयो भने चाहिँ फेरि घर गएर इन्टरनेटमा अथवा किताब बर्ड फिल्ड गाइड पल्टाएर हेर्दाखेरि चाहिँ तपाईँले त्यो चरालाई चाहिँ सजिलै चिन्न सक्नुहुन्छ। यो क्यामेरा चाहिँ क्याननको 90D body हो र यसमा चाहिँ मैले ट्यामरोन 150-600 G2 lens राखेको छु। यस्तै क्यामेरा अथवा यत्तिको ठुलो क्यामेरा तपाईँहरूलाई नचाहे पनि कुनै सानो क्यामेरा, ब्रिज क्यामेरा नै प्रयोग गर्न सक्नुहुन्छ, जुनबाट चाहिँ चराको राम्रै फोटो खिच्न सकिन्छ र त्यो फोटोबाट चाहिँ पछि तपाईँहरूले चराको चाहिँ पहिचान गर्न सक्नुहुन्छ। सँगसँगै क्यामेरा हुनु अति आवश्यक होइन, तर क्यामेरा हुँदाखेरि तपाईँलाई फाइदा भने धेरै हुनसक्छ। यी कुराहरू बाहेक हामीले जङ्गलमा हिँड्दाखेरि बोक्नुपर्ने अरू कुरा भनेको एउटा राम्रो ब्याग, जसमा चाहिँ हाम्रो दूरबीन, क्यामेरा र अरू सरसामग्रीहरू चाहिँ अटुन्। र त्यसभन्दा बाहेक हामीले बोक्न पर्ने चिज भनेको चाहिँ पानीको बोतल, किनभने जङ्गलमा हिँड्दाखेरि चाहिँ हामी कतिपय बेलामा चाहिँ हिँड्दा हिँड्दै धेरै नै टाढासम्म पुग्छौँ र आफूसँग पानी नभएको अवस्थामा चाहिँ गाह्रो हुने गर्छ। त्यसभन्दा बाहेक एउटा राम्रो जुत्ता, जुन चाहिँ वाटरप्रुफ भयो भने अझै राम्रो हुन्छ, किनभने बर्खा बेलामा अथवा बिहान शीत लागेको बेलामा चाहिँ वाटरप्रुफ जुत्ताले चाहिँ तपाईँलाई धेरै मद्दत गर्ने। आफ्नो ब्यागमा चाहिँ एउटा यो ब्लोअर राख्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो दूरबिनको सिसाबाट अथवा क्यामेराबाट पनि धुलो लागेको खण्डमा धुलोलाई सजिलै हटाउन सकिन्छ र धुलोले गर्दा चाहिँ हाम्रो सिसाहरूमा चाहिँ स्क्र्याच लाग्ने चान्स चाहिँ कम हुन्छ। सँगसँगै आफ्नो ब्यागमा चाहिँ तपाईँले यो birds of Nepal field guide किताब राख्नुभयो भने चाहिँ फिल्डमा हिँड्दाखेरि तपाईँले देख्नुभएको चरालाई सजिलै चिन्न सक्नुहुन्छ। यस किताबमा नेपालभरि पाइने सबै चराहरूको बारेमा जानकारी र सँगसँगै यो चित्रहरू दिएको छ, जुनबाट चाहिँ तपाईँले सजिलै चराहरूलाई चिन्न सक्नुहुन्छ र आफ्नो पर्सनल डाटा मेन्टेन गर्नलाई तपाईँलाई निकै सहयोग हुनेछ। यो भिडियोमा राखेको सबै कुराहरू तपाईँलाई कम्पलसरी चाहिन्छ भन्ने छैन, तर बर्ड वाचिङ गर्दाखेरि यी सबै कुराहरूको प्रयोग गरिएमा तपाईँले चरा चिन्न सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ र तपाईँलाई जङ्गलमा हिँड्न पनि निकै सजिलो हुने गर्छ। यति नै कुरा गरेर चाहिँ म यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। यसभन्दा बाहेक हरेक इक्विपमेन्ट को बारेमा चाहिँ म विस्तृत रूपमा एक एउटा भिडियो बनाउने छु र अरू भिडियोको लागि लाइक, सेयर एन्ड सब्सक्राइब।